विभिन्न प्रकारका सपनाको कस्ता कस्ता फल हुन सक्छन्, कस्ता सपना देख्नाले कस्तो फल प्राप्त हुन सक्छ। विश्वभरि डिक्सनरी अफ ड्रिम्स लगायतका अनेक ग्रन्थहरू रचिएका छन् जसमा सपनाका फल के के हुन सक्छन्, कस्ता कस्ता सपनाका फल हुन्छन् भन्ने सम्बन्धमा चर्चा गरिएको छ। र त्यो चर्चा अनेक ग्रन्थहरू छन् सपना सम्बन्धमा। बृहस्पतिले स्वप्नाध्याय नाम गरेको ग्रन्थ रचना गर्नुभएको छ। वाल्मीकि रामायणमा पनि त्रिजटाको स्वप्नको वर्णन सम्बन्धमा व्याख्या गरिएको छ। वास्तवमा स्वप्नको योगसँग बडो घनिष्ठ सम्बन्ध छ र अनेक पश्चिमा विद्वानहरूले पनि भविष्य पुराणको यसै अध्यायलाई आधार मानेर स्वप्न र त्यसको फल सम्बन्धमा विभिन्न ग्रन्थहरू रचना गरेका छन्। भविष्य पुराणको सम्बन्धमा विभिन्न प्रसङ्गमा प्रश्न आउने गर्छ। भविष्य पुराणको आधिकारिकता सम्बन्धमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले प्रश्न गर्ने गर्छन्। र भविष्य पुराण 50,000 श्लोकले युक्त पुराण जो हाल 28,000 श्लोक मात्र उपलब्ध छ। बाँकी श्लोकहरू विभिन्न विधर्मीहरूले, अधर्मीहरूले विभिन्न कालखण्डमा त्यसलाई च्यात्ने, त्यसलाई जलाउने, त्यसलाई नष्ट बनाउने, निमेट बनाउने कार्य गरे। अन्य पुराणहरू स्वयं भगवान श्रीहरिको चर्चा परिचर्चा छ र भगवान श्रीकृष्णको चर्चा परिचर्चा भएका कारण अन्य पुराणहरूमा विभिन्न कालखण्डमा अनेक व्यक्तिहरूबाट प्रहार त भयो, हुँदा हुँदै पनि निमेट पार्ने हिसाबले कसैले पनि त्यसमाथि प्रहार गरेनन्। तर भविष्य पुराणको सम्बन्धमा भविष्य पुराणमा अन्य पुराणहरूमा इतिहास छन्, जो पुराण आदि ग्रन्थहरू जो पुराना छन्, पहिलेका घटनाहरू छन्, जसमा सर्ग प्रतिसर्ग अनि वंशको विस्तार आदि छन्, भगवान श्रीहरिको कथा छ, त्यसलाई पुराण भनियो। विभिन्न पुराणहरू इतिहासका सम्बन्धमा व्याख्या गरिएका कारण पुराणहरूमा इतिहास मात्र रहेका कारण विभिन्न समय विशेष गरी मुसलमान, तत्पश्चात जब भारतखण्डमा अङ्ग्रेजहरूको शासन भयो, अङ्ग्रेजहरूको प्रताडना विभिन्न कालखण्डमा शास्त्रहरूले भोग्नु पर्यो। भोग्दा भोग्दै पनि विशेषता के थियो भनेदेखि मुसलमानहरूले आक्रमण गरेर अनेक तक्षशिला आदि, पाटलिपुत्र आदि विश्वविद्यालयहरू जलाए, त्यहाँ रहेका पुस्तकालयमा भएका पुस्तकहरू जलाए, तर पनि व्यक्तिका घर घरमा भएका ग्रन्थहरू बाँचे। अङ्ग्रेजहरूले ग्रन्थ नै जलाउने कार्य त्यति गरेनन्, समेटेर लिएर गए सुरक्षित राख्नलाई, आफ्नो सम्पत्ति जसरी हामीसँग नभए पनि कतै न कतै सुरक्षित छन्। तर भविष्य पुराण आदि कालदेखि नै भविष्य पुराणमाथि आक्रमण व्यापक भएको छ। सबैभन्दा पहिले बौद्धहरूले आक्रमण गरे, किनभने भविष्य पुराणले आधिकारिक वैदिक परम्परा बाहेक अरू परम्पराको भेद खोलेका कारण जति बौद्ध मतका अनुकूल श्लोकहरू छन् ती श्लोक मात्र बाँकी रहे, बाँकी सबै श्लोकहरू चलाइए। तत्पश्चात जैनहरूले आक्रमण गरे। जैनहरूको आक्रमणबाट बाँचेका ऋचाहरू, बाँचेका श्लोकहरू बाबर आदिको आक्रमणमा परे। बाबरको समयमा त पूर्वतर्फ विजय, उत्तरतर्फ विजय गर्दै हिँडेको बाबर जब सुन्यो दूर दक्षिणमा भविष्य पुराण आदि ग्रन्थका प्रतिहरू छन् रे, जसमा मुसलमानलाई पैशाच धर्मकम, पिशाचले पालन गर्ने धर्म हो यो त भनेर गाली गरेको छ रे भन्ने सुने पछाडि उत्तरतर्फको विजय यात्रा रोकेर लाग्यो दक्षिण भविष्य पुराण जलाउन भनेर। अनि अङ्ग्रेजहरूले पनि बाँकी सबै पुराणको, बाँकी सबै वैदिक ग्रन्थहरूको, बाँकी सबै शास्त्रहरूको संरक्षण गरेर आफ्नो देशमा लिएर गए, तर यो भविष्य पुराण तिनले पनि छोडेनन्। किन? म्लेच्छहरूलाई गाली गरेको छ भविष्य पुराणले, भविष्यमा के के हुन्छ बताएको छ। यी व्यक्तिहरू कहाँसम्म निकृष्ट स्तरमा पुगेर धर्म र संस्कारमाथि यिनले प्रहार गर्छन् बताएको छ। अनि निर्मर्यादे जिजस क्राइस्टले आएर उपदेश दिए, ती उपदेश कसलाई दिए भन्दा निर्मर्यादे, मर्यादा विहीनहरूलाई दिए भनेर बताइएको छ। अब यस्ता ग्रन्थलाई सुरक्षित रूपमा राख्यो भने त अहिलेको जुन गोरा महानको हाम्रो बुझाइ छ, गोराहरू सधैँ महान हुन्छन् भन्ने बुझाइ छ, त्यो बुझाइमाथि त प्रश्न चिन्ह खडा हुने भयो। तिनले समेत जलाए यो ग्रन्थलाई र बाँकी टुटेका फुटेका सन्त समाजले जम्मा गरेर समेटेर राखेका श्लोकहरू मात्र बाँकी छन्। र त्यतिले नपुगेर ओहो केही ग्रन्थ त केही श्लोक त अझ पनि बाँचेछन्, त्यही भएर तिनैले भारतीय उपद्वीपमा आएर भारतीयहरूमै एउटा मिथ्या आरोपको बीजारोपण गरेर गए। भविष्य पुराण त भर्खर लेखिएको हो रे, भविष्य पुराण त संशोधित हो रे, भविष्य पुराणमा त थपथाप पारिएको छ रे। थपथाप पारिएको छैन, विभिन्न कालखण्डमा विभिन्न बहानामा घटाइएको चाहिँ अवश्य छ। भविष्य पुराणलाई विभिन्न समयमा विभिन्न उपाय लगाएर तोडमोड चाहिँ अवश्य गरिएको छ, घटाइएको अवश्य छ। थपथाप गर्न त त्यही भाषा शैली, त्यही लेखन शैली, त्यही काव्य शैली र त्यही प्राचीनता ठ्याक्कै मिलाएर लेख्ने कसको सामर्थ्य? जति बाँचेको छ त्यति सङ्ग्रहित छ अहिले। र यहाँ शुभाशुभ स्वप्न एवं तिनको फल सम्बन्धमा ब्रह्माजीले याज्ञवल्क्यलाई बताउनुहुन्छ। स्वप्न फलको वर्णन गर्दै यदि स्वप्नमा सूर्यको उदय, सपनामा सूर्योदय देखिन्छ, इन्द्रध्वज एवं चन्द्रमा आदि देखिन्छ भने समस्त समृद्धिहरू प्राप्त हुन्छन्। माला लगाएको व्यक्ति गाई या वंशीको बाँसुरीको सुमधुर आवाज सुनिन्छ भने अथवा श्वेत कमल चामर दर्पण भनेको ऐना, सुन तरवार आदि देखिन्छ भने पुत्रको प्राप्ति हुन्छ। र रक्तमय शरीर अथवा रगत देखिन्छ भने सपनामा ऐश्वर्य प्राप्ति हुन्छ। प्रजापति आदिको दर्शनले पुत्र प्राप्तिको फल प्राप्त हुन्छ भने स्वप्नमा सपनामा प्रशस्त वृक्षमा चढेको, विभिन्न रुख बिरुवाहरूमाथि चढेको देखिन्छ भने, गाई या सिंहको दोहन गरेको, गाई वा सिंहलाई दुहेको देखिन्छ भने ऐश्वर्य प्राप्ति हुन्छ। सुन या चाँदीको पात्रमा अथवा कमल पत्रमा खीर खाएको देखियो भने सपनामा बलको प्राप्ति हुन्छ। अनि जुवामा, वाद विवादमा वा युद्धमा विजय प्राप्तिको सपना देखियो भने सुख प्राप्ति हुन्छ। र सपनामा जसले अग्निपान गर्छ त्यस्तो व्यक्तिको जठार अग्नि वृद्धि हुन्छ। जठार अग्निको वृद्धि हुन्छ भने सपनामा अङ्ग प्रज्वलित भएको देखिन्छ भने अथवा सपनामा शिर दुखेको, टाउको दुखेको देखिन्छ भने सम्पत्ति प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। सपनामा टाउको दुख्दा पीडा त विपनामै दुखे जति हुन्छ, त्यो हुँदाहुँदै पनि सपनामा टाउको दुखेको देख्नु विशेष फलदायक मानिन्छ। धन ऐश्वर्य सम्पत्ति प्राप्ति हुन्छ। माला र प्रशस्त चराचुरुङ्गीको दर्शन भयो भने दिन शुभ हुन्छ। देवता, ब्राह्मण, आचार्य, गुरु, वृद्ध तथा तपस्वीले सपनामा कुनै आदेश दिएको देखियो भने त्यो विपनामा पनि सत्य साबित हुन्छ। सपनामा शिर काटिएको अथवा शिर फुटेको देखियो भनेदेखि अनि खुट्टामा जन्जिरले बाँधिएको देखियो भने राज्य प्राप्तिको संकेत हो त्यो, अथवा जमिन प्राप्तिको संकेत हो। सपनामा रुनाले दिनमा हर्ष प्राप्ति हुन्छ। र घोडा अनि साँडे अथवा श्वेत कमल र श्रेष्ठ हात्तीमाथि निडर भएर चढेको सपना देखियो भने ऐश्वर्य प्राप्ति हुन्छ। यदि चढ्दाखेरि डरको अनुभूति भएमा ऐश्वर्य बिस्तारै गुम्दै जान्छ। र ताराहरूको ग्रास एवं पृथ्वी उलटपुलट भएको, पर्वतहरू हिँडेको, चलेको, डुलेको, उखालेर फालेको यस्तो सपनामा देखियो भने पनि जमिन वा राज्य प्राप्त हुने, राज्य सत्ता अथवा जमिन प्राप्त हुने योग हुन्छ। र आन्द्रा निकालेर कहिलेकाहीँ देखिन्छ नि, आफ्नै आन्द्रा छरपष्ट भएको छ, कता लगेर बाँध्दैछौँ, के गर्दैछौँ, सपना त हो, जे जे पनि देख्न पाइयो। पर्वत, समुद्र, नदी आदि पार गरेको यस्तो सपना देखियो भने अत्याधिक ऐश्वर्य प्राप्ति हुन्छ। सुन्दर स्त्री काखमा बसेको एवं अनेक स्त्रीहरूले आशीर्वाद दिएको शरीर किराले खाँदै गरेको अनि सपनामै म सपना देख्दैछु भन्ने ज्ञान भयो, यस्तो भयो भने मंगलदायक पदार्थको दर्शन एवं धन आरोग्यको प्राप्ति हुन्छ, धन आरोग्य प्राप्त हुन्छ। यदि सपना देख्दाखेरि नै म सपना देख्दैछु भन्ने हामीलाई ध्यान याद छ भने। र जो सपनाको फल राज्य एवं ऐश्वर्य प्राप्ति गरेको सपना देख्छौँ हामीले, त्यो सपनाको फल रोग हुन्छ। त्यस्तो सपना देखियो भने रोग व्याधिले सताउन सक्छ भने जो व्यक्तिले सपनामा रोगै रोगले घेरेको देख्छ त्यस्ता व्यक्तिहरू रोगबाट बिस्तार मुक्त हुँदै जान्छन्। यस्तो चाहिँ अनुभव विभिन्न व्यक्तिहरूले गरेका छौँ भनेर हामीलाई सुनाउनु पनि भएको छ। एकदम रोगी व्यक्तिहरू सपनामा रोग व्याधिले अझ च्याप्दै च्याप्दै गएर करिब मृत्युशैयामा पुगेको यस्तो सपना देख्ने व्यक्तिहरू बिस्तार रोग ठिक हुँदै गएको धेरैजनाले अनुभव पनि सुनाउनु भएको छ। यस प्रकार राति स्वप्न, अब सपना देखे पछाडि हामीलाई सपना सुनाउन बडो हतार हुन्छ। बिहान खाटैबाट ए आज त मैले यस्तो सपना देखेँ नि थाहा छ तिमीहरूलाई भनेर अलिक गतिलै सपना देख्यो भने अलिक गर्वका साथ सुनाउने, अलि नराम्रो सपना देख्यो भने बडो दुखी भएर के हुनको हो कुनी यस्तो सपना देखेँ आज मैले। जो हामीले सपना कसरी सुनाउने भन्दा नि यस प्रकार रात्रिमा देखेको सपना प्रातःकाल स्नान गरेर राजा, ब्राह्मण अथवा कुनै मन्दिरका पुजारी आदिलाई आफ्नो सपना सुनाउनुपर्छ। जो पायो त्यसलाई सपना पनि सुनाउनु हुन्न। सपना त्यसरी सुनाइएमा सपनाको फल नष्ट हुन्छ। र यी सबै प्रकारका सपना आदिका जो दोषहरू छन् त्यसबाट उन्मुक्ति प्राप्त गर्नका लागि सपना देख्नाले जो सपनाका माध्यमबाट हामीले हाम्रो कर्म पनि घटाउँछौँ। प्रारब्ध अनुसार प्राप्त गर्नुपर्ने फल पनि भगवानका भक्तहरूले जो भगवान श्रीहरिको श्रीचरणमा पूर्ण रूपमा शरणागत भएका छन्, जो भगवान श्रीहरिको नामलाई आफ्नो जीवनको उद्देश्य बनाउन लागि परेका छन्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जसले सङ्ख्यापूर्वक नित्य निरन्तर भगवान श्रीहरिको यस्ता दिव्य नामको जप गर्छन् अथवा आफ्नो जीवन गुरु साधु एवं शास्त्रको आदेश बमोजिम भगवान श्री कृष्णचन्द्रको, भगवान राधा सर्वेश्वर भगवान श्रीहरिको श्रीचरणको सेवामा लगाएका छन्, त्यस्ता भक्तहरूको प्रारब्ध कर्म सपनाका माध्यमद्वारा पनि काटिन्छ। सपनामा कसैले लखेटेको, बाघले लखेटेको देखियो भने बिउजाउँदा असिन पसिन हुन्छौँ हामी। पीडा साँच्चै विपनामा बाघले लखेटे जति नै हुन्छ। सपनामा कतैबाट झरेको देख्यौँ भने गुवा गुवा सपनामै पीडा भएर रुन्छौँ। पीडा त सपनामा देखे पनि त्यति नै हुन्छ। भगवान परम दयालु परम कृपालु हुनुहुन्छ कि विपनामा प्राप्त गर्नुपर्ने फल प्रारब्ध अनुसार दिउँसै पाउनु पर्ने हो, तर सपनाका माध्यमद्वारा काट्दैनुहुन्छ। र भगवान श्रीहरिको भक्तिको मार्गमा लाग्दाखेरि भगवान श्री कृष्णचन्द्रतर्फ हामी हिँड्दै गर्दाखेरि मार्गमा आउने विघ्नहरूलाई सपनाका माध्यमद्वारा टार्दिनुहुन्छ, सपनाबाटै टार्दिनुहुन्छ। र यो हामीले सपनाका शुभ फलको सम्बन्धमा चर्चा गऱ्यौँ। त्यस्तै गरी सपनाका अशुभ फलहरू पनि हुन्छन्। यदि सपनामा सूर्य अस्ताउँदो देखिन्छ, ध्वज उल्टो फर्केको देखिन्छ, अनि चन्द्रमामा ग्रहण लागेको देखिन्छ अथवा चन्द्रमालाई केहीले ढाकेको देखिन्छ भने वृद्धि समृद्धि सबै घट्दै जान्छ। जो समृद्धिको उकालो चढ्दै थियौँ अब ओह्रालो लाग्न लागिन्छ। र जसले रुधिर अर्थात् रक्त बगेको देख्दा जो ऐश्वर्य प्राप्त हुन्छ भन्यौँ, रक्त सुकेका टाटा बसेका रक्त सपनामा देख्यौँ भने ऐश्वर्य हराउँदै जान्छ। र सपनामा देवता, ब्राह्मण, आचार्य, गुरु, वृद्ध तथा तपस्वीहरूले आएर यदि गाली गर्छन् भनेदेखि सावधान हुनुपर्छ। यदि दिएको निर्देशन सही ढङ्गले पालन गरिएन भने अधोपतनको कारण बन्न सक्छ। यस प्रकार अनेक सपनामा अमङ्गल, स्वप्नका कारण हुने अमङ्गलहरूको चर्चा गर्दै अन्तमा सम्पूर्ण प्रकारका स्वप्नमा देखेका भय आदिबाट उन्मुक्ति प्राप्त गर्नु छ भने भगवान श्री नृसिंहदेवको स्मरण गर्नुपर्छ।